नमस्ते सम्पूर्ण सर्मेमहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु एनबी थापा। बजारको आजको अवस्था हेर्नुहुन्छ भने दिनभरि बजार तल माथि गरी पोजिटिभ गरी नेगेटिभ हुँदै बसेको हामी देख्न सक्छौँ र यसले गर्दा अन्तिमसम्म आइपुग्दा पनि बजारले निर्णय दिन सकेन र बजार चाहिँ अलिकति इन्डिसिजनमा बसेको छ। पर्खर हेर चाहिँ देख्न सकिन्छ भने कारोबार रकम एकदमै न्यून छ। आज 6 अर्बको मात्रै कारोबार रकम भएको हामी देख्न सक्छौँ। त्यो आधारमा बजारमा केही बाइङ मोमेन्टम चाहिँ कम भएको हामी देख्न सक्छौँ। त्यसो त बजारमा यो दुईवटा, एउटा त अब बजेट आउँदैछ, बजेट नीति तथा कार्यक्रममा के देख्न सकिन्छ भन्ने विषयमा पनि बजारले पर्खर हेरको अवस्था अपनाइरहेको छ भने अर्को अलिकति यो करको आतङ्कको कुरा जुन हरेक वर्ष जुन बजार बजेट अगाडि आउने गरेको छ त्यस्ता न्युजहरू फेरि पनि आउन थालेका छन्। त्यसले गर्दा नि बजारमा के होला त भन्ने चाहिँ कौतूहलता हुँदा हुँदै अब भोलि एक दिन बाँकी छ, त्यो भोलि एक दिनमा समाधान हुनेछ र भोलि पनि मार्केट अलिकति इन्डिसिजन नै बस्छ अथवा इन्टरनल केही न्युज पहिला नै लिक भयो भने बजारले त्यही अनुसारको गति लिन सक्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। आजको बजारमा लगभग 86वटा कम्पनीले कमाउँदै गर्दा 160वटा कम्पनीले गुमाएका छन् भने सिआरबिएल, ओएमपिएल, जिआरडिबिएल, बिडिसी प्योरले चाहिँ कमाएको छ। प्योर आजदेखि कारोबार सुरु गरेको छ भने टर्नओभरको हिसाबमा युपिसिएल र राधी अगाडि छन् भने भोल्युमको हिसाबमा युपिसिएल र एनजिपिएल, त्यसै गरी ट्रान्जेक्सनको हिसाबमा युपिसिएल र एनजिपिएल नै रहेको छन् भन्ने कुरा देखिन्छ। र सब इन्डेक्सको कुरा गर्ने हुन्छ भने आजको दिनमा आइपुग्दा डेभलपमेन्ट ब्याङ्क फेरि पनि 1% झन्डै 2% हाराहारीमा कमाउन पुगेको छ भने ट्रेडिङ इन्डेक्स 1%ले बढ्दै गर्दाखेरि म्युचुअल फन्ड, त्यसै गरी म्यानुफ्याक्चरिङ, हाइड्रो पावर इन्डेक्स र होटल एन्ड टुरिज्म सेक्टरले कमाएका छन् र ब्याङ्किङ इन्डेक्स र डेभलपमेन्ट ब्याङ्कले पनि कमाएका छन् भने बाँकीले थोरै थोरै गुमाएका छन् भन्ने कुरा देखिन्छ है त। यो मार्केट समरी पछाडि अब हामी टेक्निकल पार्टमा लाग्छौँ। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरेको लगानी डुब्न सक्ने सम्भावना हुन्छ, त्यो ख्याल गर्न नबिर्सिनुहोला। बजारको अवस्था, आजको बजारमा यदि हेर्नुहुन्छ भने बजार तल पुग्यो, लगभग यो लेभललाई ब्रेक गरेर तल गयो। मैले 2665को लेभल भनेको थिएँ, 55को लेभलसम्म गयो इन्ट्राडेमा, तर त्यो लेभलमा धेरै बेर बस्न सकेन र मार्केट फर्क्यो। किन भन्दा योभन्दा मार्केट घट्नलाई अलिकति मानिरहेको छैन भन्ने कुरो विगतको 4-5 दिनको जुन क्यान्डल छ त्यसले पनि देखाउन खोजेको छ र बजार चाहिँ यहीँ स्टेबल हुन्छ कि भन्ने चाहिँ एउटा लागिरहेको छ। एउटा हायर लो फेरि पनि क्रिएट गरेर हायर हाई बनाउन मासतिर जान्छ कि भन्ने एउटा देखिएको चाहिँ छ। किन भन्दा यहाँ जुन लो बनाएको थियो त्यो लो पछाडि अब फेरि हायर लो बनाएर हायर हाई बनाउनुतर्फ मासतिर जान सक्छ भन्ने कुरा चाहिँ देखिएको छ। इन्ट्राडेमा यदि हेर्नुहुन्छ भने आजको दिनमा पहिलो एक घन्टा तल गयो, फेरि माथि गइहाल्यो, दोस्रो घन्टा बढ्ने कोसिस गर्यो, तेस्रो घन्टा र चौथो घन्टामा अलिकति इन्डिसिजन भएपछि समग्रमा लास्ट आवरमा यदि कारोबार हेर्नुहुन्छ भने 2.25 अर्बको कारोबार चाहिँ लास्ट एक घन्टामा भएको हामी देख्न सक्छौँ भने यहाँनिर अब बजारको कुरा गर्नुपर्दा बजारलाई इन्डिकेटरहरूले कसरी देखाउँछ त भनेर पनि हेरौँ। इन्डिकेटरहरूमा मुभिङ एभरेज जुन छ, मुभिङ एभरेजमा ठ्याक्कै सपोर्ट लिएर माथि फर्केको छ, जुन 9 डेज मुभिङ एभरेज हो भने आरएसआई लगभग 54 आसपासमा छ। एमएसिडी पोजिटिभ क्रसओभरमा हिजो र आज केही सेल आएको छ, हिस्टोग्राम थोरै घट्दो क्रममा देखिएको छ भने अर्कोतर्फ इन्डिकेटरहरूमा स्टोकास्टिक केही नेगेटिभ भएको छ। सुपर ट्रेन्ड जुन लेभलमा थियो त्यो लेभलमा रेसिस्टेन्ट दुईचोटि, तिनचोटि, चारचोटि लगभग यो हप्ता, अघिल्लो हप्ता अथवा यो हप्ताको यदि हेर्नुहुन्छ भने चारवटा क्यान्डलले रियाक्ट गरेर थोरै तल आएको छ र आज तल आएर फेरि माथि फर्किँदै गर्दा अब चाहिँ यो सुपर ट्रेन्डलाई ब्रेक गर्छ कि भन्ने चाहिँ एउटा अनुमान गर्न सकिन्छ भने आज बोलिङ्गर ब्यान्डबाट हेर्नुहुन्छ भने झन्डै मिडल ब्यान्ड आसपास आएर फेरि पनि मार्केट माथि फर्केको छ भन्ने कुरा देखाइन्छ। यो सबै हेर्दाखेरि बजार अझ पनि फर्केर हेरेकै अवस्था छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। एआई स्मार्ट ओइल प्रोबाट हेर्नुहुन्छ भने पनि जुन एउटा सपोर्ट जोन थियो 2640देखि 60को 70को लेभल, यो लेभलमै बजार बसेको छ र इन्टरडेमा यो लेभलभित्र आएर फेरि पनि माथि गरेर बस्न सफल भएको छ भन्ने कुरा देखाएको छ। यहाँ मैले बारम्बार भनिरहेको छु जुन यो ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइनलाई पनि ब्रेक गर्न सकिरहेको छैन। इन्टरडेमा ब्रेक गर्यो तर तलतिरै बसेको छ। अब चाहिँ यो हायर लो बनाएर माथि जाने क्रममा चाहिँ यसलाई ब्रेक गर्छ कि भन्ने चाहिँ एउटा अनुमान गर्न सकिन्छ। त्यसको लागि बजारमा जुन न्युज इफेक्ट छ त्यो हाबी हुन्छ। यदि मार्केटमा पोजिटिभ न्युजहरू स्प्रेड भयो भने त्यस पछाडि यो चाहिँ सजिलैसँग ब्रेक गर्न सक्ने सम्भावना चाहिँ देख्न सकिन्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है त। र अर्को कुरा चाहिँ बजारमा यदि तपाईँले लाग्दै हुनुहुन्छ र तपाईँलाई यदि सस्तो र भरपर्दो हवाई टिकट पनि चाहिन्छ भने अप्सरा स्वरूप ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्ने जानकारी मैले हरेक दिन दिने गरेको छु भने अर्कोतर्फ आजको दिनलाई यदि हेर्नुहुन्छ भने प्राय सबै इन्डिकेटरहरूमा डेभलपमेन्ट ब्याङ्कको अवस्था यदि हेर्नुहुन्छ भने सरस्वती डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क झन्डै 2% हाराहारीमा बढ्दै गर्दाखेरि सपोर्ट लेभल मिडल ब्यान्डमा सपोर्ट लिएर माथि आउने कोसिस चाहिँ गरेको छ। त्यो नै हो यसको पोजिटिभ पाटो भनेको। मिडल ब्यान्डलाई रेस्पेक्ट गरेको छ, त्यो हुँदाखेरि बढ्न सक्ने सम्भावना विथ भोल्युम आज केही लेभलमा बढेको छ भन्ने कुरा देखिन्छ। स्मार्ट वर्ल्ड चार्टबाट यदि हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कमा हामीले हेर्न सक्छौँ कि बजारको यो अवस्थालाई डेभलपमेन्ट ब्याङ्कमा कस्तो एआईले कस्तो टुल देखाइरहेको छ भन्दा एआईले चाहिँ यदि हेर्नुहुन्छ भने एउटा राम्रो जुन रेसिस्टेन्ट जोन थियो त्यसलाई फेस गरेर तल आएको छ र हायर लो बनाएर फेरि पनि माथि जान सक्छ भन्ने कुरा चाहिँ देखाएको छ है त। आजको लागि चाहिँ मैले छोटो भिडियो प्रस्तुत गरेँ। भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिँदै जानुहोला भन्दै अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछु। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।